सम्पूर्ण प्रिय भाइबहिनीहरू, फेरि पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आजको विषयवस्तु भनेको हाम्रो बेलना रहेको छ। अब हामी ढिलो नगरी बेलनाको विषयवस्तुतिर प्रवेश गर्न गइरहेका छौँ। प्रिय भाइबहिनीहरू, सर्वप्रथम हाम्रो वरपरको सेरोफेरोमा रहेका बेलनाकार वस्तुहरूको बारेमा छलफल गरौँ र तपाईहरूले बुझ्ने प्रयास गर्नुहोला। प्रिय भाइबहिनीहरू, हामीले हाम्रो वरपरको सेरोफेरोमा हामीले चाहिँ ह्याम पाइप देखेका हौँला पनि, त्यस्तै पाइप भयो, यस्ता प्रकारका जुन बट्टा जुन काटेर बेलनाकार बनेका हुन्छन्, यस्ता प्रकारका ठोस वस्तु सबै अनि बेलनाकार वस्तुहरू हुन्। मैले तपाईहरूलाई एउटा बट्टालाई काटेर बेलनाकार बनाएर देखाउने चेष्टा गरेको छु, बुझ्ने प्रयासका लागि म अनुरोध गर्दछु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई मैले यहाँ एउटा बेलना देखाइरहेको छु, जहाँ बेलनाका यो आधार यतातिर रहेको छ, यसको वरिपरि एउटा वृत्त रहेको छ भने यतातिर साइडमा पनि एउटा वृत्त नै रहेको छ। यसरी दुवैतिर वृत्त भएको, जुन ठोस वस्तु छ, यस्तो आकारको जुन वस्तु छ, यो वस्तुलाई नै हामी बेलना भन्ने गर्दछौँ। प्रिय भाइ बहिनीहरू, पहिला बेलनाका बारेमा चर्चा गर्नुभन्दा पहिला बेलनाको तौल भनेको नै उक्त बेलनाको आयतन हो भन्ने कुरा तपाईहरूले बुझ्नुहुनेछ। त्यस्तै गरी वक्र सतहको क्षेत्रफल बुझ्नका लागि प्रिय भाइ बहिनीहरू हो, तपाईहरूले एउटा रङ राखिएको भाँडो छ भन्ने बुझ्ने प्रयास गर्नुहोस्। एउटा बट्टामा राखिएको रङको भाँडोमा यो बेलनाकार वस्तुलाई त्यहाँ डुबायौँ भने, त्यहाँ राखिदियौँ भने, त्यो रङले भरिएको भाँडोमा छोडिदियौँ भने र त्यो भाँडोबाट फेरि यो वस्तुलाई निकाल्दाखेरिमा हाम्रो यो बाहिरपट्टिको भाग जुन तपाईहरूले देख्नुहुनेछ, यो बाहिरी बाहिरी भाग, यसरी यो बाहिरी बाहिरी भाग हुन्छ। यो सेतो अहिले तपाईँले जुन देख्नु भएको छ, यो सेतो बाहिरी बाहिरको भाग जम्मै भाग, यो भाग जम्मै रङ्गिनेछ। यो बाहिरी भागलाई नै तपाईहरूले बेलनाको वक्र सतह भनेर बुझ्नुपर्नेछ। यसरी छोटो रूपमा भन्दा यो चित्रमा देखिएको यी दुईवटा जुन वृत्त छोडेर रहेको बाहिरको सेतो भाग छ, त्यो सेतो भागलाई नै तपाईले बेलनाको वक्र सतह हो भन्ने कुरा बुझिदिनुहोला। अब पुरा सतहको क्षेत्रफलको बारेमा चर्चा गरौँ। प्रिय भाइ बहिनीहरू, यहाँ हामीसँग दुईवटा वृत्त छन् र यता एउटा अर्को वृत्त छ। यी दुवै वृत्तहरू के छन् त भन्दाखेरिमा बराबर छन्। बराबर भएको हुनाले यी दुई वृत्तको क्षेत्रफल प्लस यो बाहिरी वक्र सतहको क्षेत्रफल जोडेर जम्मै पुरा बेलनाको पुरा सतहको क्षेत्रफल हो भन्ने बुझ्नुहुनेछ। यसलाई अझ छोटो रूपमा बुझ्दा यहाँ कुनै ढक्कन लगाइएको छ मानिदिनुहोस्, यो अहिले खाली छैन, ढक्कन लगाइएको छ, यता पनि ढक्कन लगाइएको छ मान्नुहोस्। अब ढक्कन लगाएको भागलाई हामीले के गरौँ त भन्दा त्यही रङ भरिएको भाँडोमा राखिदियौँ भने यो पुरै भाग रङ्गिन्छ, दुईवटा वृत्त र बाहिरको वक्र सतह सबै रङ्गिन्छ। त्यसलाई नै के भनिन्छ त भन्दा पुरा सतहको क्षेत्रफल भनिन्छ। अब आधार भनेको के त, पहिला आधारको बारेमा पनि चर्चा गरौँ भाइ बहिनी हो। आधार भन्नाले हामी सजिलै देखिरहेका छौँ, एउटा वृत्त हुन्छ, यो पनि एउटा वृत्ताकार छ, यो वृत्त भयो। यसलाई तल राख्यौँ भने आधार हुन्छ, यो माथिल्लो पनि वृत्त हुन्छ। अब तल आधार बेसमा के हुन्छ त, एउटा वृत्त रहेको हुनाले आधारको क्षेत्रफल भनेको वृत्त हो भन्ने बुझ्नुपर्ने हुन्छ। यसरी अब दिएका हामीले यस ठोस वस्तुसँग चिर परिचित भइसकेपछि अब हाम्रो नेपाल सरकारले यस ठोस वस्तुका चाहिने हामीलाई चारवटा कुराका बारेमा हामीलाई परीक्षामा सोध्ने गर्दछ। उदाहरणका लागि यसको एउटा आयतन हो सोध्ने भने, अर्को सोध्ने भनेको एउटा वक्र सतहको क्षेत्रफल हो, अर्को सोध्ने भनेको पुरा सतहको क्षेत्रफल हो भने, अर्को सोध्ने भनेको तपाईलाई आधारको क्षेत्रफल वा परिधि। आधारको क्षेत्रफल कति हुन्छ भनेर सोधिन्छ, परिधि कति हुन्छ भनेर सोधिन्छ। त्यस्तो बेला तपाईले आधारमा वृत्त छ र वृत्तको परिधि निकाल्नु छ र वृत्तको क्षेत्रफल निकाल्नुपर्छ भन्ने कुरा तपाईहरूले जानकारी लिनुपर्दछ। अब म भाइ बहिनी हो, अब समस्यातिर म हल गर्नतिर गइरहेको छु। तपाईहरूले यी समस्या जानिसकेपछि यस्ता खालका समस्याहरू तपाईले खोजेर प्र्याक्टिस गर्नुपर्दछ। अब म ढिलो नगरिकन विषयवस्तु प्रवेश गर्न गइरहेको छु। म नम्बर 1 मा हामीलाई के सोधेको छ त भन्दाखेरिमा भाइ बहिनी हो, आयतन सोधेको छ र हामीलाई के के दिएको छ त भन्दाखेरिमा यो बेलनाको हामीलाई एउटा एच दिएको छ। एच भनेको हामीलाई 20 फिट दिइहाल्यो भाइ बहिनी हो, र अनि डी दिएको छ हामीलाई डी भनेको हामीलाई कति दिएको छ भन्दा 14 फिट दिएको छ। एउटा कुरा हामीलाई के थाहा छ त भन्दा भाइ बहिनी हो, सूत्र हामीलाई सानो एउटा सूत्र छ अनि आर निकाल्नु पर्यो भने डी का अपन 2 गरेर निकालिन्छ अथवा डी बाई 2 गरेर निकालिन्छ। डी भनेको हामीले कति दिएको छ भन्दाखेरिमा 14 फिट दिएको छ। 14 फिट दिएको छ भन्दाखेरिमा यसलाई 2ले भाग गरौँ त there four are भनेको हाम्रो कति भयो त 7 फिट हुन गयो। अब यसरी 7 फिट भइसकेपछि प्रिय भाइ बहिनीहरू अब हामी अझ अगाडि बढ्नेछौँ कि हामीलाई भोल्युम सोधेको छ। अब हामीलाई भोल्युम निकाल्नु पर्ने भएछ। भोल्युम हामीलाई के हुन्छ त भन्दाखेरिमा पाई आर स्क्वायर एच हाम्रो सूत्र हो भाइ बहिनी हो। तपाईहरुले यो बेलनाको भोल्युम निकाल्नु पर्यो भने पाई आर स्क्वायर एच हुन्छ भन्ने कुरा तपाईहरुले थाहा पाउनुहोला। अब म यसलाई अगाडि बढाउँदै गइरहेको छु। पाईको मान भनेको 22 का अपन 7 हो, यो तपाईहरुलाई थाहा छ, संसारभरि थाहा छ। र आर भनेको 7 को होल स्क्वायर भयो इन्टु एच भनेको हामीलाई 20 फिट दिएको छ र फिट दिएको हुनाले भोल्युम भए हुनाले कुनै पनि इकाइ भोल्युमका इकाइहरू क्युबमा रहने गर्दछ अथवा होल क्युबमा रहने गर्दछ। एउटा 7 र एउटा 7लाई काटिदिउँ भाइ बहिनी हो। अब हाम्रो माथितिर 22 अगाडिपट्टि बच्यो, यो 22 बच्यो, बिचमा हाम्रो इन्टु छ, एउटा 7 बचेको छ, दुईटा मध्ये एउटा कटिसकेको छ र यतातिर 20 भएछ, पछाडितिर के भयो त भन्दा फिट क्युब बचेकै छ। अब प्रिय भाइ बहिनीहरू हामी यसलाई क्यालकुलेटरिङ गरौँ। अब यसलाई क्यालकुलेटरिङ गर्दाखेरिमा तपाईँले म क्यालकुलेटर दबाउन गइरहेको छु। यसको एन्सर क्यालकुलेटरमा कति आयो त भन्दा अनि 3088 फिट क्युब यसको के आयो त भन्दाखेरिमा भोल्युम आयो, फिट क्युब हाम्रो भोल्युम आयो। यसको कसको त भन्दाखेरिमा उक्त दिएको बेलनाको भोल्युम प्राप्त गरिसक्यौँ। यो हाम्रो 1 नम्बरको क्वेसन भइसक्यो। अब हामीलाई क्वेसन नम्बर 2 तिर जाँदैछौँ भाइ बहिनी हो। 2लाई हामी हल गर्न गइरहेका छौँ। क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ भने यसको वक्र सतहको क्षेत्रफल अथवा लेटरल सर्फेस एरिया र अथवा कर्भड सर्फेस एरियाको बारेमा। घुमाउरो वक्र सतहको क्षेत्रफल बेलनाको निकाल्दाखेरिमा यसलाई कर्भ सर्फेस एरिया पनि भनिन्छ अथवा एलएसए लेखे पनि भयो। यसको LSA equal to 2 pi RH हाम्रो सूत्र भाइ बहिनी हो। 2 पाई आरएच हाम्रो सूत्र हो। यो सूत्र तपाईहरुले कण्ठ गर्नुहुनेछ। अब यो 2 को 2 भयो इन्टु पाई भनेको 22 का अपन 7 भयो, 22 का अपन 7 भयो इन्टु आर भनेको 7 नै भयो र एच भनेको हामीसँग 20 फिट छ। यसरी के भयो त 20 फिट। अब क्षेत्रफल भयो हुनाले स्क्वायर। अब हाम्रो क्षेत्रफल जहिले कहिले स्क्वायरमा रहने गर्दछ युनिट। एउटा 7 एउटा 7 कटिहाल्यो। अब हामीसँग के रह्यो त भाइ बहिनी हो 22 दुना 44 यो रह्यो, 44 इन्टु हामीसँग 20 भयो, यो पछाडि बचेको यो फिट स्क्वायरको फिट स्क्वायर भयो। अब 44 र 20लाई मल्टिप्लिकेसन गर्नुहोस्। अब मल्टिप्लिकेसन गर्दाखेरिमा कति भयो त 880 फिट स्क्वायर के आयो त भन्दाखेरिमा हाम्रो फिट स्क्वायर हाम्रो चाहिँ नि सिएसए अथवा कर्भ सर्फेस एरिया आइपुग्यो हाम्रो। अब भाइ बहिनी हामीलाई यसैसँग सम्बन्धित हामीले टिएसए पनि निकाल्नु छ थर्ड आईमा। अब टोटल सर्फेस एरियाका बारेमा जाउँ, टोटल सर्फेस एरियाको बारेमा छलफल गरौँ। अब यसको लागि हल गरौँ भाइ बहिनी हो। अब total surface area equal to हामीसँग सूत्र हुन्छ 2 pi r into r plus h हाम्रो फर्मुला हो। अब हामी के गर्दैछौँ त भाइ बहिनी हो, प्रत्येकका मानहरू राखौँ। यो 2 को 2 भयो इन्टु पाईको भ्यालु भनेको हाम्रो 22 का अपन 7 भयो, 22 का अपन 7 भयो इन्टु आर भनेको कति भयो त भन्दाखेरिमा 7 भयो, अनि फेरि कति भयो त आर पनि 7 नै भयो, प्लस एच भनेको 20 भयो। अब क्षेत्रफल भयो हुनाले फिट स्क्वायरमै के हुने भयो त भाइ बहिनी हो, यसको इकाइ रहने भयो। यो 7 र 7लाई हामी काटिदिउँ। अब 22 दुना 44 यसरी राखौँ। अब कोष्ठ हट्दा इन्टु नै हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, नथाहा भए पनि थाहा पाउनुहोस्। अब 20मा 7 जोडेपछि 27 भयो, 27 के भयो त भन्दाखेरिमा फिट स्क्वायर भयो। अब भाइ बहिनी हो तपाईँहरूले अब यसलाई र यसलाई क्यालकुलेट गर्ने अथवा 44 इन्टु 28 क्यालकुलेटिङ गर्नुहोला। र क्यालकुलेटिङ गर्दाखेरिमा अब हामी यसको भ्यालु कति पाउनेछौँ त भन्दा क्यालकुलेट गर्दैछु मैले। यसको क्यालकुलेट गर्दाखेरिमा 1188 चाहिँ हाम्रो के आयो त भन्दा 1188 फिट स्क्वायर हाम्रो यसको टोटल सर्फेस एरिया प्राप्त भयो। त्यसपछि भाइ बहिनी हो हामीलाई के दिएको छ त भन्दा आइभी नम्बरमा जाँदैछौँ हामी। आइभी नम्बरमा बेलनाको के दिइरहेछ त भन्दा आधारको क्षेत्रफल निकाल भनेको छ। त आधार हाम्रो वृत्त भए हुनाले वृत्तको क्षेत्रफल बराबर पाई आर स्क्वायर हुन्छ। यो तल्लो कक्षमा पनि पाइने भएको हुनाले सामान्य नै हो, तथापि पनि तपाईहरुले जान्न सजिलै सक्नुहुन्छ। यदि जान्नु भएको छैन भने यसरी पनि जान्नुहोस्। अब भाइ बहिनीहरू, पाइको भ्यालु त 22 का अपन 7 हुन्छ नै, तपाईहरुलाई थाहा छ। इन्टु are भनेको 7 को होल स्क्वायर हुने भयो, 7 छ आर भनेको। अब हाम्रो फिट भयो हुनाले र क्षेत्रफल भयो हुनाले फिट स्क्वायर के भयो त भन्दा हाम्रो क्षेत्रफल भयो। एउटा 7 र एउटा 7लाई काटिदिउँ। अब हामीसँग अगाडिपट्टि चाहिँ कति रह्यो त भन्दा 22 रह्यो, इन्टु पछाडिपट्टि कति रह्यो त भन्दा 7 रह्यो। अब फिट स्क्वायर हाम्रो इकाइ चाहिँ छँदैछ। अब यसलाई गुणन गर्दाखेरिमा 7 दुना 14, 7 दुना 14 1 15 को 5 हातमा लाग्यो 1, 154 फिट स्क्वायर के भयो त हाम्रो आधारको क्षेत्रफल आइपुग्यो। अब यसपछि भाइ बहिनी हामीले आधारतिर फेरि अर्को सोधेको छ, यसको परिधि कति होला? सर्कमफेरेन्स भन्छ यसलाई। परिधि बराबर के हुन्छ त भन्दा अनि 2 पाई आर हुन्छ हाम्रो सूत्र परिधिको, वृत्तको परिधि 2 पाई आर हुन्छ। अब फेरि के हुने भयो त भन्दा भाइ बहिनी हो, यो 2 को 2 हुने भयो, पाई भनेको 22 का अपन 7 हुने भयो, अनि त्यसपछि इन्टु are भनेको 7 के छ त हाम्रो फिट छ। अब फिट छ, अब यो र यो चाहिँ गइहाल्यो, 22 दुना कति भयो त 44, हाम्रो 44 चाहिँ हाम्रो के भयो त फिट हाम्रो के भयो त परिधि भयो। देयरफोर परिधि हाम्रो 44 फिट आइपुग्यो। यो हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो। यसरी भाइ बहिनीहरू प्रत्येकका हिसाबहरू हामीले गर्ने तरिका हामीले थाहा पाइसक्यौँ। अब तपाईहरूले पनि यस्ता खालका हिसाबहरू गर्दै गर्नुहोला। अब यहाँ तपाईँले केही बुझ्नु भएको छैन भने हजुरहरूले कमेन्टमा चाहिँ तपाईँले लेख्नुहुनेछ, यस्तो प्रकारको भिडियो चाहियो, यस्तो प्रकारको भिडियो बनाइदिनु होला भनेर भन्नुभयो भने हामी गर्नेछौँ। अब यसपछि हामी प्रिय भाइ बहिनीहरू यसपछि हामी सोलीको बारेमा छलफल गर्नेछौँ। सोली जानिसकेपछि यसका संयुक्त ठोस वस्तु र एसई र कक्षा 10 का लागि बढी महत्त्वपूर्ण हिसाबहरू तपाईँलाई राख्नेछु। र यसरी राख्दै जाँदा म सम्पूर्ण विषयवस्तु कक्षा 10 को विषयवस्तु हाम्रो यो युट्युब च्यानलमा कक्षा 9 को, कक्षा 8 को म्याथ, ओपिडी म्याथ सबै विषयवस्तुहरू यहाँबाट तपाईँले प्राप्त गर्नुहुनेछ। अन्तमा प्रिय भाइ बहिनीहरू तपाईँहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने हाम्रो यस युट्युब च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिकन तपाईँले गर्नुहुनेछ भन्ने मैले आशा राख्दै म बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियो सोलीमा भेटौँला। हस्त नमस्कार।